विभिन्न मुलुकबाट आयात हुने र काठमाडौँ उपत्यका भएर निर्यात हुने उत्पादनको भण्डारसहित अत्याधुनिक रूपमा बनाइने यस सुक्खा बन्दरगाह निर्माणको जिम्मा आशिष र साक्षी जोइन्टल भेन्चरले पाएको छन्। आशिष कन्स्ट्रक्सन स्वदेशी निर्माण कम्पनी हो भने साक्षी चिनिया निर्माण कम्पनी हो। केही समय अघि यहाँ सुक्खा बन्दरगाह निर्माण सुरु हुनै लाग्दा स्थानीयको विरोध सुरु भएको थियो। समितिले अहिले स्थानीयको माग पूरा गर्दै विकासको काम अघि बढाउने तयारीको थालनी भइसकेको र स्थानीयको माग र भावना अनुरूप उनीहरूलाई चित्त बुझाउने गरी छुट्टै समिति बनाएर अध्ययन गरी स्थानीयका जायज माग सम्बोधन गर्न लागि बताइएको छ। धेरै लामो प्रयासपछि विश्व बैङ्कको 1 अर्ब 28 करोड रुपैयाँ सहयोगमा सो बन्दरगाह निर्माण गर्न लागि हो। समिति र निर्माण कम्पनी बीचमा भएको सम्झौता अनुसार अबको 18 महिनामा यस बन्दरगाह तयार गरिनेछ, जसका कारण अब काठमाडौँको दक्षिण भेगमा अवस्थित चोभार व्यावसायिक एवं आर्थिक चहलपहलका हिसाबले राजधानीकै मुख्य ट्रान्जिट हब बन्छ भन्नेमा सम्बन्धित सरोकारवालाहरूको अपेक्षा छ। सरकारले चोभारलाई राजधानीको मुख्य ट्रान्जिट हबका रूपमा विकास गर्न लागि बताएको छ। चोभारमा बन्न लागेको बन्दरगाहमा बाहिरी चक्रपथ, काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग, चीन र भारतबाट आउने रेललाई पनि जोडेर ट्रान्जिट हब बनाउन लागि हो। चोभारमा केही समय राम्रो इतिहास बोकेको मुलुकको पुरानो सिमेन्ट कारखाना हिमाल सिमेन्ट कारखानाले पुर्याएको क्षतिपूर्ति पाउनु पर्ने, कारखानाले स्थानीयको अतिक्रमण गरेको जग्गा स्थानीयलाई फिर्ता गर्नुपर्ने, त्यहाँ कार्यरत पुराना कर्मचारीले पाउनुपर्ने पारिश्रमिक समयमै पाउनुपर्ने लगायतका माग चोभारवासीले अघि सारेका छन्।
होइन, अब यो शिलान्यास हामी मुख्य अब कस्तो भने यो देशको जनता हामी देश विकासकै विरोधी हामी पनि होइनौँ होइन। तर यो हिमाल सिमेन्टको लागि चाहिँ यहाँ 2023 सालमा चाहिँ यो निजी एउटा व्यक्तिको चाहिँ प्राइभेट कम्पनीको लागि चाहिँ यो जग्गा अधिग्रहण गरेको। त्यति बेला पनि पञ्चायत कालमा चाहिँ एकदम दबाबमूलक चाहिँ तरिकाले चाहिँ यो अधिग्रहण गरेर मणिहर्ष बज्राचार्य र हिमालय शमशेर राणाको नाममा चाहिँ यो जग्गा अधिग्रहण गरियो त्यति बेला। र 42 सालमा आएर चाहिँ कम्पनीमा भयो। तर त्यही 23 सालमै अधिग्रहण गर्दाखेरि पनि जग्गाको मुआब्जा नपाएकोहरू थुप्रै बाँकी छन्।
काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्गलाई चोभारसम्म विस्तार गर्न अनौपचारिक रूपमा छलफल सुरु भएको छ र प्राविधिक रूपले मिलेसम्म चोभारसम्मै द्रुत मार्गलाई विस्तार गर्ने योजनामा सरकार रहेको छ। हिमाल सिमेन्टको अलपत्र परेर बसेको जग्गालाई उपयोग गर्दै सुक्खा बन्दरगाह निर्माण गर्न लागि हो। बन्दरगाहमा एउटा मुख्य प्रशासनिक भवन हुनेछ। आयात र निर्यातका लागि छुट्टा छुट्टै टर्मिनल निर्माण हुनेछ। 600 कन्टेनर आउने क्षमताको पार्किङ निर्माण गरिनेछ। बन्दरगाह करिब 200 रोपनी क्षेत्रफलमा फैलिनेछ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेराम्यान केशव महर्जनका साथ राजकुमार घिमिरेको रिपोर्ट।